Strawberry juice. हिजोको नक्कल झक्कल हेर्नुहोस् है साथीहरू, फेक नङ लगाएर गएको थिएन हिजोको प्रोग्राममा, हतार हतार खादाहरू निकालेर च्यालेले पारेको थिएँ, अहिले सबै पट्याइसकेँ हो। अनि साथीहरू म चाहिँ खादाहरू चाहिँ सबै बाप्चा बाप्चा किनेर राख्छु, किनभने खादा भन्ने कुरा चाहिन्छै चाहिन्छ हो। यस्तो हालत चाहिँ मेरोमा मात्रै हुन्छ कि तपाईँहरूकोमा पनि हुन्छ हौ? त उनीहरू गइहाल्यो यस्तो साथीहरू। अनि साथीहरू हाम्रो चाहिँ यहाँ टिभी जोड्ने आएको छैन हो, अहिले चाहिँ आइपुग्नु भयो हो उहाँहरू। साथीहरू आज यहाँ बरियल ग्राउन्डमा आउँदा चाहिँ मलाई पढाउनु हुने मेरो म्याडम, मलाई सानोमा क्लास 1 देखि पढाउनु भएको मेरो म्याडम भेटेर म बात मार्दैछु। कति कुरो तपाईँले सम्झाउनुहुन्थ्यो, मलाई अहिलेसम्म याद आउँछ नि म्याडम। साथीहरू आज म चाहिँ यहाँ डोसा खान लागेको छु। डोसा खान लागेको छु साथीहरू हो। अनि आज यो डोसा चाहिँ धेरै साल बादमा खाँदैछु।
त्यो यसरी हेर्दा टोपी फुस्केर झर्ने रहेछ, त्यस्तो भएको छ है हाम्रो यहाँ मल चाहिँ गान्तोकको चाहिँ हो।
हाई गाइस, नमस्कार, once again welcome back to my YouTube channel Sikkim Moms Vlog. आज चाहिँ म ब्लग ढिलो सुरु गर्दैछु है। अनि के भयो भन्दाखेरि चाहिँ आज बिहान चर्च जाने बेलामा चाहिँ फोन चाहिँ चार्जमा लगाइरहेको थिएँ, प्लस मेरो 2 बजीको सेड्युलमा हिजोको भ्लग अपलोड गरिराखेको थिएँ। भरे चर्च जाने बेलामा हतार भएर त फोनै बिर्सेर गएछु हो। र साथीहरू अस्तिको दिनको भ्लगमा तपाईँलाई मैले भनेको थिएँ है, हाम्रो चर्चको मेम्बरको चाहिँ बाबा बित्नु भएको छ भनेर हो। अनि आज चाहिँ हामी आफ्टर चर्च चाहिँ हामी हाम्रो चर्चको नारी सङ्घ, बिसी ग्रुप अनि होली चाइल्डहुड युथहरू हामी मिलेर चाहिँ रानीपुलमा शोकित परिवारमा हामी भेटघाट गर्नुको लागि गयौँ। र अहिले भर्खर आइपुगेको साथीहरू, अहिले त 4 पनि बज्नु आँटिसकेको छ है। पुरा गरमले हपहप भएर आएको, यति साह्रो वेदर चाहिँ अब एकदम राम्रो भइरहेको छ। म पसिना खलखल भएर आइपुगेँ। अनि अहिले आउनु साथ ब्लग स्टार्ट गरेको हेर्नुहोस् न, पसिना हेर्नुहोस् न। अनि तल रानीपुल चाहिँ यति साह्रो गरम रहेछ हो। यहाँ त अब उयो छैन त्यति, यहाँ त त्यस्तो गरम छैन है, रानीपुल चाहिँ यति बेसी गरम रहेछ। अनि ब्लग चाहिँ मैले अब बनाउनु मिस भयो नि आज म रानीपुल गएको आएको है। अन्त र ब्लग चाहिँ अहिले स्टार्ट गर्दैछु। र आजको यो 2 बजीको सेड्युलको भिडियो पनि मेरो अपलोड भएन रहेछ है। अनि त्यस कारणले चाहिँ अहिले भर्खर आउनु साथ मैले अपलोड गरेँ हो। सेड्युलमा लगाइराखेको थिएँ, भरे त भएन रहेछ। वाइफाई नै के भयो कोनि, बत्ती आजकल पुरा जाँदैछ नि त हाम्रो यहाँ गान्तोकमा, त्यस कारणले पनि होला अन्त अपलोडै भएन रहेछ साथीहरू। यति साह्रो गरम भयो। अन्त अहिले आउँदा आउँदा चाहिँ सपिङ पनि गरेर आएँ, काँक्रा किनेर ल्याएँ, बत्ती अन गरौँ त। अन्त काँक्रा लिएर आएँ, दुध लिएर आएँ, अन्त भिन्डी हो सानो प्याकेटको दुध, अन्त त्यहाँदेखि चाहिँ प्याज सकिरहेको थियो, प्याज लिएर आएँ हो। अब चाहिँ एक मग पानी पिउने छु। यस्तो बेसी गरम भयो हेर्नुहोस् न, आमामा पसिना थपथप, त्यो माथि मेरो यो मोटाएर अलिक कुर्ता पनि टाइट टाइट भएछ। पानी पिइहाल्नेछु साथीहरू। अलिकति जुस पो मिक्स गर्नु पऱ्यो नि, यो मालाको स्ट्रबेरी जुस अलिक मिसाउँछु। स्ट्रबेरी जुस। हिजोको नक्कल झक्कल हेर्नुहोस् है साथीहरू, फेक नङ लगाएर गएको थिएन हिजोको प्रोग्राममा, हतार हतार। अन्त त्यो जुन मेरो एडेसिभ हुन्छ नि नेल टाल्ने, त्यो नेल टाल्ने चाहिँ पुरा सानो सानो साइजको मात्रै रहेको रहेछ, ठुल्ठुलो साइजको सकेछ। सानो सानो साइजकोले नै टालेर गएको थिएँ दुःख सुख। यहाँको सबै उकिसकेको छ, यहाँ एउटा मात्रै रहिरहेको छ, अनि यहाँ दुईवटा मात्रै रहेछ। बेलुका यहाँ भाँडाकुँडा धुँदाखेरि अब सानोमा त टालिने रहेछ नि, त्यो नङको फुल फुल छ मजाले बस्छ साथीहरू। साह्रो तिर्खा लाग्यो, गरम पनि भयो। आया कस्तो गरम भयो साथीहरू। अनि यो फ्युनरल सर्भिस चाहिँ जो बित्नु भएको छ उहाँको फ्युनरल सर्भिस चाहिँ भोलि मात्रै हुने रहेछ, त्यस कारणले भोलि बागथाङ जान्छु भनेर सोचिरहेको छु हो। अनि मास चाहिँ तल सेन्ट पल चर्च तादोङमै हुनेवाला रहेछ बिहान 8 बजी, त्यस कारणले तल 8 बजी त पुग्नु सक्दिनँ होला म यहाँबाट, किनभने बिहान स्कुल टाइम हुन्छ, कलेज टाइम हुन्छ, जामहरू हुनसक्छ, त्यस कारणले चाहिँ जाँदिनँ जस्तो लाग्दैछ मलाई। माथि सिधै सिमेन्ट्रीमै जान्छु भनेर सोचेको छु। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ किन चाहिँ यत्रो दिन राखेको हो भन्दाखेरि चाहिँ उहाँको छोरी चाहिँ उता अमेरिकामा चिकागोमा बस्नुहुन्छ नि त, त्यस कारणले छोरी आज मात्रै आइपुग्नु हुँदैछ अरे, त्यस कारणले चाहिँ छोरीलाई पर्खिराखेको रहेछ, त्यस कारणले चाहिँ फ्युनरल सर्भिस चाहिँ त्यही कारण चाहिँ ढिलो भएको रहेछ है साथीहरू। ल त अब चाहिँ म लुगाहरू फेरिहाल्नेछु, फ्रेस हुनेछु। साथीहरू पुरा थाकेँ होइन घरमा आएर चाहिँ, अनि घरको काम अलिक गरेँ होइन, घर भ्याक्युम गरेको थिइनँ नि त बिहान चर्च जानुको हतारले, भ्याक्युम क्लिनरहरू गरेर सफा गरेर पोछा पनि त्यहीँ राखिरहेको छु, किनभने पोछा गर्दा गर्दै मेरो बी पनि अफिस गएर आइपुग्नु भयो नि त। अनि मेरो बी चाहिँ अहिले सन्डे पनि अफिस जानुहुँदैछ, किनभने काम पुरा छ अरे कि, अनि त्यस कारण चाहिँ अफिस जानुहुँदैछ होइन। त्यस कारणले चाहिँ उहाँ आएपछि चाहिँ चिया खाजाहरू बनाएर खाएर चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अनि अहिले भर्खर उठेर चाहिँ फेरि भ्लग बनाउँदैछु। यो लुगाहरू पट्याइसकेँ हो, अस्ति धोएर सुकाएको। बाहिर चाहिँ रात पनि परिसकेको छ। अनि अघि लगाएको लुगा थियो नि यो कुर्ता, मैले अघि तल के पो त्यो रानीपुलमा चाहिँ खाना खाँदाखेरि चाहिँ त्यो सब्जी चाहिँ यस्तोमा चुहाइ पठाएँ कि, त्यस कारणले पहेँलै लागेको थियो। अन्त त्यही कारण चाहिँ धोएर सुकाइराखेको छु कुर्ता चाहिँ हो। अनि मेरो चाहिँ अझै लुगा अलिक निकै धुनु पऱ्यो भनेर वासिङ मेसिनमा लुगा भिजाएँ कि, भरे त सर्फ नै सकिरहेको रहेछ। अनि म त जियो मल जियो मार्ट नगएको पनि निकै भइसकेको छ कि। अब भोलि चाहिँ म बागताङ फ्युनरल सर्भिसमा जाँदाखेरि चाहिँ म फर्केर आउँदा चाहिँ म जियो मलमा माथि भाजरा मलमा निस्केर अलिक सपिङ गरेर आउनेछु। खास चाहिँ अघि म तल रानीपुलबाट फर्केर आउँदाखेरि त्यहाँ पर सिसा गोलाइमा पनि स्मार्ट बजार छ नि त हो, तर त्यहाँ चाहिँ बन्द रहेछ। सन्डे चाहिँ प्रायः बन्दै हुन्छ हाइवे चाहिँ हो। त्यस कारणले चाहिँ केही पनि किनिनँ मैले, सिधै लाल बजारमा आएर ट्याक्सीमा चढेर चाहिँ म आइहालेँ घरमा। त्यस कारणले चाहिँ अब मौकै पाइनँ। अनि मलाई चाहिँ याद थियो हुनु सर्फ सकिरहेको छ भनेर हो। अन्त माथिबाट ठुलो यो 5 केजीहरूको ल्यायो भने चाहिँ अलिक सस्तो पनि पर्छ नि त। त्यस कारणले चाहिँ भोलि चाहिँ म माथि एक तिरमै दो शिकार गर्ने साथीहरू। अनि अब चाहिँ म अलिकति काम गर्नु छु, मेरो लुगा सिलाउने काम छ, त्यो चाहिँ तपाईँहरूलाई देखाइबस्दिनँ। झिझो यति यति सिलाइन्छ, यति लामो भिडियो हुन्छ, त्यस कारण चाहिँ म सिलाएको देखाउँदिनँ हो साथीहरू। ए म चाहिँ खास चाहिँ खिर्की चाहिँ पर्दा लाउने होला, झन् पर्दा पो खोल्दै खोल्दै आएछु। हावा पसोस् किनभने गरम अलिक बेसी नै भइरहेको छ कि, यो विन्डो चाहिँ खुल्दै होस्। मेरो पछि सुतिरहेको छ, म चाहिँ उठेर काम गर्नु थालेको, किनभने 7:30 हुन आँटेछ नि त। लाइट अन गरेर काम सुरु गर्नु पर्यो। ए हेर्नुहोस् त, यस्तो छ च्यालेले लुगाहरू कटिङ गरेर एक रास सिलाउने लुगा लिइरहेको छु। अब भोलि पर्सि सिलाइसकेर के के बनाउँछु म तपाईँहरूलाई देखाउने छु। साथीहरू बल्ल बल्ल मेरो अलिक लुगाहरू बनाइसकेँ। मेरो खास यो ब्लाउज चाहिँ एकदमै उयो के पो थियो, कुम पुरा झर्दै थियो कि। अस्ति मैले पर्पल साडी लगाएको थिएँ त्यो दिन, अन्त कुम साह्रो झऱ्यो भनेर चाहिँ मैले सबै काटकुट पारेर फेरि अलिक कुमलाई मिलाएँ, अन्त अलिक फिटिङ भयो साथीहरू। त्यही कारण चाहिँ लुगा पुरानो थोत्रे लुगाहरू काट्दै सिलाउँदै बसिरहेको छु। अनि यो पर्दा पनि अस्ति सिटिङ रुममा लगाएको थिएँ नि, यो पनि मजाले अब मिलाएर नापेर सिलाउनु पऱ्यो भनेर चाहिँ यो निकालिरहेको छु होइन। अन्त यहाँ मेरो एउटा कुर्ता बनाउनु थियो, यो कुर्ता बनाइसकेँ आज हो, भुइँभरि काटिरहेको छु है। अन्त त्यहाँदेखि चाहिँ अहिले यहाँ मेरो हिजो चाहिँ यो खादाहरू निकालेर च्यालेले पारेको थिएँ, अहिले सबै पट्याइसकेँ हो। अनि साथीहरू म चाहिँ खादाहरू चाहिँ सबै बाप्चा बाप्चा किनेर राख्छु, किनभने खादा भन्ने कुरा चाहिन्छै चाहिन्छ हो। अनि यो ओकेजनमा कहाँ कहाँ जानु, को कसलाई लाउँदाखेरि बिहा भयो, बर्थडे भयो है, अचानकमा कहाँ जानुपर्ने हुन्छ, यसरी बाप्चा बाप्चा किनेर राख्छु। अब यो एक बाप्चा मात्रै रहेको छ, अरू सबै प्रायः सकिसक्यो। हिजो मैले यो व्हाइट कलरकोमा 7वटा काटेर लगेर गएँ फादरहरूलाई लाउनु लागि, नवपुरोहितहरू लाउनु लागि। अनि यो व्हाइट मेरो प्लेन खादा चाहिँ सकेछ यहाँ एक बाप्चामा। ए एउटा हिजो मेरो हस्बेन्डले लानुभयो पाक्योङ, एउटा मैले आज काटेर लग्यो। अनि अहिले एउटा आज एउटा मैले लगेर गएँ तल रानीपुल, अनि यहाँ दुईवटा मात्रै रहेछ। अब फेरि 2-3 बाप्चा किनेर राख्ने बेला भइरहेछ। साथीहरू तपाईँले पनि होलसेल दोकानमा गएर यसरी अब खादा भन्ने कुरा चाहिन्छै चाहिन्छ। अनि दोकानतिर गएर किन्दा साह्रै महँगो पर्छ, एउटा खादाको दामै, साधारण खादाको दामै कम्ती महँगो पर्दैन रहेछ। किन भन्दा चाहिँ मैले आज थाहा पाएको छोटो छोटो व्हाइट कलरको यस्तो खादाको दाम पनि तल अघि रानीपुलमा 30 रुपिस भन्दै थियो। त्यस कारणले चाहिँ म चाहिँ अब यसरी किन्नै पर्छ, जरुरी पर्छै पर्छ भनेर चाहिँ म चाहिँ बाप्चा बाप्चा किनेर राखिराख्छु। जति पनि खादाहरू चाहिँ छ अलिकति राम्रो खालको, अलिक ठिकैको नर्मल, त्यहाँदेखि चाहिँ यसरी मरौतिर लाउने प्लेन खादा। अनि अब फेरि किन्ने बेला भएछ साथीहरू। अब यो सबै जति रहेको छ यति चाहिँ थन्काउने छु, त्यही पट्याइसकेँ। किनभने हिजो म जाने बेलामा हतारले चाहिँ हतार हतार काटेर चाहिँ यहाँ चेलेले पारिरहेको थिएँ, अहिले बल्ल बल्ल सँगालिसकेँ नि हौ साथीहरू। अब यो चाहिँ म राखिराख्नेछु दराजमा, फेरि कहिले चाहिन्छ त्यति बेला युज गर्नुको लागि। अनि उयसमा पनि पाइहाल्नुहुन्छ तपाईँले खादा चाहिँ यहाँ गान्तोकमा किन्नु पऱ्यो भने चाहिँ कहाँ पाउँछ भन्दा चाहिँ लालबजारमा पनि पाइहाल्छ हो। अनि यहाँ एमजी मार्गको माथि शारदा इम्पोरियम र सिंह ट्रेडिङमा पाइहाल्नुहुन्छ। त्यो सिंह ट्रेडिङ चाहिँ शारदा इम्पोरियमकै अपोजिटमा छ साथीहरू, रोल हाउसको अलिक माथिल्लोपट्टि। रोल हाउस त तपाईँ सबैलाई थाहा छँदैछ, एमजी मार्गको पुरानो रोल हाउस, त्यो रोल हाउसकै माथिल्लो तलामा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ खादाहरू, भेराइटिज खादाहरू पाउनुहुन्छ। अनि तपाईँले किन्दाखेरि दोकानको लागि भनेर चाहिँ 2-3 बाक्चा किन्दा दिइहाल्छ उनीहरूले सस्तो दाममा। ल त साथीहरू यस्तै छ, अहिले निकै काम गरिसक्यो, ढाड पनि दुख्यो कटकट, अन्त कुम पनि दुख्यो। अब यो कुर्ताको चाहिँ मेरो यो लेस लाउनु छु साथीहरू, यो रेड कुर्ताको।
यस्तो हालत चाहिँ मेरो मात्रै हुन्छ कि तपाईँहरूकोमा पनि हुन्छ हौ? मेरो चाहिँ नजर हटी दुर्घटना घटी भनेर हुन्छ, जहिले जहिले यस्तो हुन्छ साथीहरू। कहिले जति सक्दो नहोस् जस्तो लाग्छ, जति सक्दो नपोकोस् जस्तो लाग्छ, जहिले पनि पोख्छ हौ साथीहरू। गुड मर्निङ, नमस्कार, फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। हिजो चाहिँ म ब्लग कम्प्लिट गर्न सकिनँ हो, पुरा गरमले हो कि के भयो, टाउको दुखेको जस्तो भएर यति साह्रो टाउको च्याप च्याप भएर राति त नुहाउनु कर लागेर सुतेँ है साथी। राति त नुहाउनु कर लागेर नुहाएर सुतेँ नि साथीहरू, यति साह्रो उयो भयो क्या हो, चिसो तल रानीपुलको गरमले होला नि। अन्त टाउको नुहाएर राति टाउको केस सुकाएर मजाले सुतेँ होइन। त्यहाँदेखि आज नेक्स्ट डे फेरि हिजोकै ब्लगलाई कन्टिन्यू गर्दैछु है साथीहरू। यस्तो रिस उठ्छ साथीहरू, जहिले दुध उम्लेर यसरी पुग्छ। अहिले पनि मेरो त्यो दबाई खाने अलार्म लगाइरहेको थिएँ नि त, अन्त अघि म उठेर यहाँ बसेर चाहिँ भिडियो हेर्दै थिएँ नि त साथीहरूको, हावा खाँदै पानी पिउँदै नै। अन्त यहीँ मोबाइल छोडिराखेर चाहिँ म चाहिँ त्यहाँ के भन्थ्यो किचनमा काम गर्नु थालेँ। भरे त यहाँ मेरो अलार्म लागेर अलार्म मार्नुको लागि त्यहाँदेखि अर्को भिडियो चलाउनु पऱ्यो साथीहरूको भनेर चाहिँ आएको त त्यहाँ त दुध त उम्लेर गइहाल्यो। यस्तो साथीहरू, अब दुध उम्लेर पोखेको सङ्केत एकदम राम्रो हो, अब सेतो चिज उम्लेर पोखेको चाहिँ राम्रो हो नै भन्छ नि त। तर मलाई चाहिँ यो चुल्हा मैला भएर सफा गर्नु जस्तो साह्रो काम चाहिँ केही लाग्दैन साथीहरू, केही अरेस। अनि साथीहरू हाम्रो चाहिँ यहाँ टिभी जोड्ने आएको छैन हो। अनि अब चाहिँ एकछिनमा तयारी भइसकेर चाहिँ म चाहिँ फेरि फ्युनरल जानु छ साथीहरू। अनि अब चाहिँ म छिटो छिटो तयारी हुनेछु, अलिकति काम सकिहाल्नेछु घरको बिहानको काम चाहिँ। हुन्छ नि, त्यस्तो काम त छैन यो बिहान कि, घर त सफै छ, मैले हिजो नै सफा गरेको डल्लै सफै छ हो। अनि त्यो लुगा पट्याइरहेको छु, त्यो थन्काउने छु। यहाँ मेरो ढाडमा बाँध्ने बेल्ट खोलिरहेको छु यहाँ। अन्त यस्तै छ साथीहरू। मेरो हजुर त सुतिरहनु भएको छ, उठ्नु भएको छैन। ल त साथीहरू मसँग रहनु होला, आज दिनभरि म के के गर्नेछु भनेर। हिजो भिजाइरहेको मेरो ब्रेन, आलमोन्ड, उयो के भन्छ किसमिस, अब यो धोएर केलाएर खानेछु। ए अस्ति स्याटरडे चाहिँ मेरो बिहे पाक्यौँ जानुभएको थियो, उहाँले चाहिँ सब्जी र फुलहरू पुरा ल्याउनु भएछ। सब्जी चाहिँ फ्रिजमा राखेको छु, जति पनि भिडियो छ त्यो चाहिँ मैले सबै फेसबुकमा मात्रै देखाएँ लाइभ गरेर। हेर्नुहोस् न, अस्ट्रोमेरिया फेरि ल्याउनु भएको छ। अनि यो अस्तिको यो फुलहरू हेर्नुहोस् न, निकै फुलिसकेको छ है, निकै फुलिसकेको छ। अन्त यो एल्स्ट्रोमेरिया पनि बिचबिचमा लगाइदिएँ, राम्रो देखिरहेको जस्तो लाग्यो, हेर्नुहोस् त। अनि भोलि चाहिँ यो पनि टक्कै एक हप्ता हुन्छ है मैले ल्याएको। ल त अब चाहिँ मसँग रहनुहोला तपाईँहरू, म आज दिनभरि के के गर्दै जानेछु भनेर। साथीहरू हिँड्ने बेलामा चाहिँ यहाँ पानी पनि पर्नु थाल्यो, हेर्नुहोस् न हौ, सिमसिम पानी यति पछि पर्दैछ हिँड्ने बेलामा। तलबाट सायद मिसा सकेर डेड बडी निकाल्नु थाल्यो जस्तो लाग्दैछ हो। म यहाँ तयारी भएर बसिरहेको छु हो, पानी पर्दैछ हो यस्तो सिमसिम। अब दिनभरि पानी नरहने खालको पानी पर्ने रहेछ साथीहरू। अब साथीहरू म चाहिँ यहाँ माथि जिरोमा आइपुग्नु आँटेको छु। अन्त तलबाट सबै मलामीहरू पनि हिँडिसकेको छ अरे कि यही ठाउँमा गाडी रोकेर चाहिँ म पनि जानु पऱ्यो भनेर चाहिँ यहाँ आइपुगेँ। उकालोमा हिँडेर चाहिँ जिरो त उयो माथि, जिरो त अलिकति उयो माथि हो, तपाईँलाई अस्ति मैले देखाएको थिएँ नि। भारतको प्रधानमन्त्री आउनुहुँदैछ है 28मा, त्यस कारणले हेर्नुहोस् न नेसनल फ्ल्याग मात्रै लाउँदा पनि कति सुन्दर देखेको हेर्नुहोस् न। जिरो ट्राफिक पोइन्टमा आइपुगेँ साथीहरू। अब म चाहिँ यहाँ पर्खिरहेको छु बागथाङ ए टुरिस्ट पो रहेछ। यहाँ roads and bridge, PHE department, building and housing डिपार्टमेन्टको अगाडि आएर ट्याक्सी रोक्दैछु। ट्याक्सी पाएँ अब हिँडेको। साथीहरू म चाहिँ अहिले बरियल ग्राउन्ड आइपुगिसकेको छु हो। तपाईँले मेरो पछाडि देख्न सक्नुहुँदैछ हो। अनि अहिले यहाँ चाहिँ पानी परेको छैन रहेछ, तर धुम्मै मौसम चाहिँ पुरा।
साथीहरू अब म चाहिँ यहाँ जाँदैछु बरियल ग्राउन्डमा हो। साथीहरू यहाँ आएर बसेको पनि आधी घन्टा बेसी भइसकेको छ हो। अहिलेसम्म डेड बडी ल्याइपुऱ्याएको छैन। अघि म आउँदा पुरा जाममा फस्दै आएको होइन, अन्त सायद जाममै फसिरहेको होला, अहिलेसम्म आएको छैन। अन्त म यहाँ बसेर भिडियो एडिटिङ गर्दै बसिरहेको छु साथीहरू। अहिले चाहिँ आइपुग्नु भयो हो उहाँहरू। र आमा। अहिले चाहिँ हामी बरियल ग्राउन्डमा डेड बडी ल्याइपुऱ्याएको छ। धन्न पानी रहिदियो अहिले हो। अब चाहिँ अन्तिम विधि गर्नुको लागि तयारी हुँदैछ फादरहरू। माथिबाट पनि मानिसहरू श्रद्धाञ्जली दिनुको लागि झर्नुहुँदैछ उहाँलाई अन्तिम बिदाई दिनुको लागि। उहाँको छोरी, युएसएबाट आउनुहुने छोरी। आमाम, यहाँतिर त कत्रो कत्रो होटल चाहिँ बनिँदो रहेछ हौ, बाफ्रे। हेर बोजोघारी पहिला कस्तो थियो, अहिले कस्तो भयो आम्मा। यो चाहिँ बोजोघारी है साथीहरू, माथिको चाहिँ टाँसी भ्यू पोइन्ट। यो पारी नयाँ रोड देख्नु भएको चाहिँ लुइङ जाने बाटो है साथीहरू। पथ प्रदर्शक तिमी भई भन मलाई के डर छ र, हिँड्न परे दुर्गम पथ तिम्रो पाउँदिन र, प्रभु मेरो गोठाला हो, हर चिज तिम्रै then हो। साथीहरू अब चाहिँ फर्किँदै गरेको हो। अब फर्किने गाडी चाहिँ पाउँछु होला भन्ने आशा छ। ए यता प्रेयर रुम रहेछ, ए वेटिङ हल कम चौकीदार क्वार्टर रहेछ नि त यो चाहिँ। अन्त यहाँ वासरुम। ल त साथीहरू अब चाहिँ फर्केको, उहाँलाई मट्टी दिएर श्रद्धाञ्जली पनि दिइसकेर फर्किँदैछु। चिया पानी पनि पिइसकेँ। साथीहरू आज यहाँ है यसरी बरियल ग्राउन्डमा आउँदा चाहिँ मलाई पढाउनु हुने मेरो म्याडम, मलाई सानोमा क्लास 1देखि पढाउनु भएको मेरो म्याडम भेटेर म बात मार्दैछु, खुसी लागिरहेछ। अलिक उयो भयो, अलिक ब्याकलाइट भयो। ल यहाँ म्याडमहरूको आशीर्वादले म आज म जे पनि छु उहाँहरूको आशीर्वादले, उहाँहरूले पढाउँदाखेरि ब्लेसिङ्सहरू दिनुहुन्थ्यो है, कति कुरो तपाईँले सम्झाउनुहुन्थ्यो, मलाई अहिलेसम्म याद आउँछ नि म्याडम। ठिक चाहिँ कस्तो खुसी लाग्यो आज म्याडमलाई यङ देखिरहेको छु अहिले त, पहिला मलाई स्कुल पढाउँदा जस्तो। टुरिस्टको भिड हेर्नुहोस् है साथीहरू, टुरिस्टको भिड हेर्नुहोस् है यहाँ बागथाङ फल्समा है साथीहरू। पैसा पुरा आएछ, तपाईँले नि आनन्द उठाउनु होला है। अब हेरेरै भयो भने हेर्नुहोस् है बागथाङ फल्स। हजुर हजुर हजुर, मेरो युट्युब च्यानलको लागि हौ, मेरो युट्युब च्यानलको लागि ब्लग बनाएको नि। सिक्किममा पैसै पैसा आएछ, सबै पैसै पैसा आएछ हाम्रो सिक्किममा भनेको नि साथीहरू। हजुर टुरिस्ट नआए त हुँदैन बाटो पो, तर घरिघरि त्यहाँ पिना उकेको जस्तो भइरहेको हुन्छ। अब यो लड्छ है, लड्छ।
हेर्नुहोस् है, आमामा टुरिस्टहरू नर्थ सिक्किम जानेहरू बाटो जाम छ हो। अब म नर्थ सिक्किम गएको होला, एउटा चाहिँ यहाँ बागथाङ फल्स घुम्न आएको, अनि अर्को चाहिँ यो टाँसी भ्यू पोइन्ट घुम्नु गएको नि, त्यही कारण जाम यस्तो। बिहान पनि पुरा थियो जाम, टुरिस्टको जाम। सधैँ घोचो गाडीमा हिँडेर अग्लो गाडीमा हिँड्दा त आमामा कहाँ माथिबाट हिँडेको जस्तो लाग्दो रहेछ नि त हौ। हामी अघि गाडी गएको थियौँ। अब हामी स्वास्तिक आइपुग्यो साथीहरू। अब म चाहिँ एकछिन अफिस जाने काम छ, त्यस कारण सिधै गएर एमजी मार्गको छेउमा गएर उत्रिने छु। त्यहाँ अफिसमा एउटा काम छ र घर फर्केर आउँछु त्यहाँदेखि चाहिँ। साथीहरू यहाँ आएर झरेँ, बस त तल पुगिसकेको छ हो। अनि यहाँ चाहिँ म अब एमजी मार्ग पस्दैछु साथीहरू, तर खुट्टा चप्पल चाहिँ हिल्लै हिल्लै भएर छ कब्रस्तानमा हिँडेकोले गर्दाखेरि चाहिँ। अनि तलबाट बहिनी पनि आउँदैछ, बहिनी र म चाहिँ त्यहाँ एकछिन एउटा काम छ र चाहिँ म एमजी मार्ग पस्दैछु। बसमा आएको आमामा कस्तो भयो, मुटु काम यस्तो भयो। हाम्रो मोदी साहबको वेलकमको लागि हेर्नुहोस् न सबैजना बिजी, डेकोरेसन गर्नुमा बिजी हुनुहुन्छ। हाम्रो गान्तोकलाई सुन्दर बनाउनुमा व्यस्त। नेसनल फ्ल्यागै फ्ल्याग, अस्तिको सबै फ्ल्याग निकालेछ, कलर कलरको फ्ल्याग चाहिँ निकालेर नेसनल फ्ल्याग मात्रै लगाउनु भएको रहेछ। हेर्नुहोस् न।
साथीहरू, बिहान चाहिँ मैले तपाईँलाई भनेको थिएँ है, फर्किँदाखेरि चाहिँ भाजरा मलमा निस्केर त्यहाँ जियो मार्टबाट सपिङ गर्छु भनेर है। तर मलाई बसमा बसिरहँदा चाहिँ अचानकमा मेरो एकजना कजन बहिनीको चाहिँ काम गरिदिनु पर्ने याद आयो है, अफिस गइदिनु पर्ने काम थियो। त्यस कारणले चाहिँ म सिधै सपिङ नगरी यहाँ एमजी मार्ग आएँ है साथीहरू। सपिङ चाहिँ कुनै दिन फेरि गर्नेछु।
बहिनीलाई यहाँ बोलाएको थिएँ टाइटानिकमा, आइपुग्यो कि आइपुगेन होला। यहाँ भाबीहरू चाहिँ कहाँ गएर, बहिनी त भर्खर पो रेडी हुँदैछ अरे। अब यहाँ एकछिन पर्खिरहेको छु। हेर्नुहोस् न धुप्पी यति सुन्दर छ है। टाइटानिक पार्कभित्र छु साथीहरू अहिले म चाहिँ हो। एकदमै सुन्दर वेदर पनि अघि बिहानको भन्दा राम्रो भएको छ। अघि बिहान त पानी परेर बिजोग भएको थियो नि हौ। हेर्नुहोस् न लाइटहरू राम्रो लगाएको छ। साथीहरू टाइटानिक पार्कबाट चाहिँ हाम्रो गाउँ पारी डेभलपमेन्ट एरिया देखिँदैछ, हेर्नुहोस्। अस्ति तपाईँलाई मैले ब्लगमा देखाएको थिएँ नि, चाहिँ चारवटा टावर भएको बिल्डिङ यहाँबाट छ्याङ्गै देखिँदैछ। साथीहरू आज म चाहिँ यहाँ डोसा खान लागेको छु। यहाँ बहिनी र म हो, बहिनी र म चाहिँ डोसा खान आँटेको छु साथीहरू हो। अनि आज यो डोसा चाहिँ धेरै साल बादमा खाँदैछु। पहिला चाहिँ मेरो छोरीसँग खान्थ्यो, यो देखिहाल्यो अनि खानु मन परिहाल्यो। साथीहरू तपाईँहरूले चाहिँ आँखाले हेरेर खाइदिनुहोस् ल। डोसा, मसला डोसा। लु साथीहरू डोसा खाएँ ल, खाएँ ल भनेर नेपालको अहिले पुरा फेमस छ नि।
नेपाल
लु खाइ है डोसा खाएँ। यहाँ सर र म्याडम पनि हुनुहुन्छ हामीसँग, तर मेरो ब्लगमा नदेखाएको साथीहरू।
हामीलाई हुँदैन ब्लगमा देख्नु।
त्यही त होइन सर, त्यो त क्रप गरिहाल्छु नि, तपाईँको फेस देखेको छैन सर। साथीहरू खाइ पनि सकेँ, मिठो भयो, टेस्टी भयो साथीहरू। साथीहरू आज चाहिँ म यहाँ तल मेरो पुरानो दोकानमा गएर फर्किँदैछु यति बेला। अघि दिउँसै तल झरेँ होइन, अनि मेरो दोकानलाई हेरिराखेँ। अनि त्यहाँ मेरो एकजना साथी थियो, भेट्नु थियो, साथीसँग बात मारिराखेँ हो। अनि यहाँ चाहिँ अहिले फर्किँदैछु, रात परिसक्यो। मल चाहिँ हेर्नुहोस् है साथीहरू, पुरानो ठाउँमा आए पनि लाग्यो नि साथीहरू। 20 वर्ष हिँडेको बाटो हो यो। अन्त साथीहरू मल। हेलो ठिकै हुनुहुन्छ? ड्युटीबाट फर्किनु भएको? ए म एकछिन यहाँ बिर्सेको बाटो घुम्दै आएको आज। हुन्छ, thank you so much, bye bye, see you. खुसी लाग्छ कति वर्ष बाद है भेट भएको है। हुन्छ, मान्छे हिँड्ने अलग्गै बनाइदिएको रहेछ नि त। मल हेर्नुहोस् है साथीहरू, कम्प्लिट बनाइसकेको रहेछ जस्तो छ। अनि यता चाहिँ पार्किङ, यहाँबाट चाहिँ गाडी बाहिर निस्किने ठाउँ है साथीहरू। यो चाहिँ मल भइगयो। अनि यहाँ चाहिँ मान्छे हिँड्ने बाटो अलग्गै बनाइदिएको रहेछ है। हेर्नुहोस् मलको उचाइ हेर्नुहोस् है साथीहरू। आमामामा, यसरी हेर्दा त टोपी,
यसरी हेर्दा टोपी फुस्केर झर्ने रहेछ, त्यस्तो भएको छ है हाम्रो यहाँ मल चाहिँ गान्तोकको चाहिँ हो।
हाम्रो यो वेस्ट पोइन्ट मलको झलक देखाइरहेको छु साँच्ची। हेर्नुहोस् त, टोपी झर्ने रहेछ नि त माथि हेर्दा त हौ। यस्तो दामी बनाइरहेछ। अन्त यहाँ चाहिँ मान्छे हिँड्ने अलग्गै बनाइदिएर राम्रो भएछ। यहाँ चाहिँ साइड
फुलहरू रोप्ने अब बनाएको हो कि बा त भोलि पर्सि सानसानो सपहरू बनिन्छ थाहा छैन है। यो पुलिस हेडक्वार्टर है, हेर्नुहोस्। अन्त दामी भएछ। ए गाडी यहाँबाट पनि निस्किने ठाउँ है। मेरो छिमेकी शर्माजी आउनु। हेलो शर्माजी नमस्कार, ठिकै हुनुहुन्छ? म तल यसो मेरो छिमेकीलाई भेटघाट गरेर फर्केको नि, त्यही त। ठिकै छ ल तपाईँहरू? ल हुन्छ। अनिसा बहिनी कता छ? ए आज आउँदै सोध्दै थियो भन्नुहोस् ल। हुन्छ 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 शर्माजी गएको ल। हेर्नु साथीहरू, मेरो छिमेकी हो पहिला शर्माजी। ए औँली पो दुख्यो त हौ यो भिडियो खिच्दा पनि। इस यहाँबाट यस्तो रहेछ है, हेर्नुहोस्। तपाईँहरूलाई अलिकति यहाँ मलको झलक देखाउँदैछु। जतिजना टाढोमा हुनुहुन्छ अहिले गान्तोक आइपुग्नु सक्नु भएको छैन, हजुरहरूलाई देखाएको है यो चाहिँ मैले। अनि म चाहिँ हिँडेरै फर्किने थियो खास कि, तर के भयो भन्दाखेरि चाहिँ मलाई हिँडेर फर्किनु मन लागेन, बिहानदेखि हिँडेको नि त म चाहिँ। ए यसरी फुलहरू रोप्ने रहेछ ऊ तलको त्यो खुल्ला एरियामा पनि प्लान्टहरू राम्रो देख्यो हेर्नुहोस् न। ए मलको चाहिँ ए भित्र यो चाहिँ कुन चाहिँ एरिया हो कोनि याद भएन है, यस्तो एउटा बनाउने रहेछ यहाँ। ए हेर्नुहोस् न, आर्टिफिसियल प्लान्टहरू रहेछ यो, तर नेचुरल जस्तो देख्दो रहेछ। हेर्नुहोस् न साथीहरू, आर्टिफिसियल रहेछ हेर्नुहोस् त। यो चाहिँ स्पाइडर प्लान्टको आर्टिफिसियल रहेछ हेर्नुहोस् न, तर एकदमै सुन्दर देखेँ हेर्नुहोस् है, सुन्दर देखियो हेर्नुहोस् न, यति साह्रो सुन्दर बनाएछ। हेलो भाभी जी, ठीक है ठीक है, कैसी है ड्यूटी से? मैं आज बहुत दिन के बाद इधर विजिट करने के लिए आई थी। हाँ ठीक है, बाय बाय, सी you. हेर्नुहोस् न यहाँ यस्तो राम्रो बनाइदिएको रहेछ। ए पार्किङ एरिया एकदमै सुन्दरी। आइस ल यहाँ कस्तो दामी हेर्नुहोस् न, पिस लिली फुलिरहेको रहेछ। वाउ, मेरो चाहिँ घरमा भएको पिस लिली मऱ्यो नि। आमामामा यहाँ यस्तो बनाएको रहेछ। तपाईँहरूलाई एकदमै, तर मेरो क्यामेरा मैला छ कि क्या हो, यसो हेर्दा त कि रात परेर यस्तो देखेको हो कि, एकदमै सुन्दर बनाइदिएको रहेछ। हेर्नुहोस्, मेरो क्यामेरा चाहिँ मैला छ जस्तो छ है, यसो विचार गरेर। यहाँबाट उकालो सिँढी गए पनि हुन्छ, तर म चाहिँ लाल बजारपट्टि जान्छु, त्यहाँबाट ट्याक्सी पक्रेर जानेछु। तपाईँहरूलाई लास्ट मलको झलक देखाएँ है त, तपाईँलाई मैले घुमाएँ पनि। अहिले यहाँबाट पो राम्रो देख्दो रहेछ पर त, हेर्नुहोस् न। यहाँ पनि प्लान्टहरू लगाइदिएछ, एकदमै सुन्दर देख्यो हेर्नुहोस् न, के दामी प्लान्ट लगाइदिएछ हौ यहाँ। मान्छेले चोरेर चाहिँ नलगोस् हाम्रो सुन्दर बनाएको ठाउँमा चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ पार्किङको चाहिँ साह्रै बेसी बेसी जस्तो लाग्यो यहाँ त। Parking 80 rupees, 100 rupees, 55 rupees. Unity is good but not on the road अरे हो। This is a high traffic zone, please avoid gatherings भनेर लगाइदिएको रहेछ। अब चाहिँ म पनि यहाँ बुझेर चाहिँ जाइहाल्नु पऱ्यो नि, यो कोटेसन पढेर यहाँ उभिबस्नु भएन। ग्यादरिङ भयो भने ट्राफिक जाम हुनसक्छ। युनिटी is good भन्दैछ नि त अब, त्यस कारणले चाहिँ अब म सिधै लाल बजार पुग्छु पर नै, त्यहाँदेखि चाहिँ ट्याक्सीमा चढेर फर्किने हो म। डोमिनोज पिज्जा एरिया आइपुगेँ म साथीहरू। यो चाहिँ पिज्जा, डोमिनोज पिज्जा, तृप्तिस, हेलो तृप्तिस। अब चाहिँ म पर टुल्स हार्डवेयरको चाहिँ यहाँ चाहिँ दोकान तपाईँहरूलाई मैले अस्ति पनि देखाएको थिएँ। यहाँ चाहिँ जति पनि छ गार्डनिङदेखि लिएर सबै पाउनुहुन्छ यहाँ चाहिँ टुल्स हार्डवेयर। ल त अब चाहिँ म लाल बजारबाट ट्याक्सी पक्रेर घर जानेछु। Thank you so much for watching. Bye bye, good night.